Hello guys, welcome back to my channel once again. सबैजनालाई फेरि नमस्ते, टासी दिले अनि खामरी म। गाइज, यो चाहिँ अब प्याकिङ हुँदैछ।
सबै।
हाम्रो मेन अर्गनाइजर चाहिँ यहाँनिर हो, हाम्रो मेन अर्गनाइजर।
आज हामी यहाँ
आजको लागि तपाईँले के भनिदिनु सक्नुहुन्छ आजको ट्रिप?
के भन्नु, अब यति बेसी खुसी छु होइन। आज सबैजना दिनमा एक्साइटेड छ, हाँसु पोलेर खाने दिन छ होइन, विभिन्न कुरालाई गर्ने सोचिरहेको छ। बिचरा उहाँ पनि विनोद दा पनि एकदमै बिमार हुनुहुन्थ्यो, तर पनि है अब आज आइदिनु भयो। अब कस्तो हुन्छ, बेसी एक्साइटेड भएर जाति हुन्छ कि के हुन्छ।
भयो भयो, अब फेरि बेसी लामो भयो। र आज फेरि हामी भालेढुङ्गा साउथ सिक्किम ट्रेकको लागि हामी निस्केको छौँ। हामी जम्मा यहाँनिर 15 जना हामी छौँ। हामी कोही एका दोस्रोमा चिनाजाना छौँ, हामी कोही चिनाजाना छैनौँ। र आजको ट्रेक चाहिँ हामी यसरी सुरु गरिसकेको छौँ। हाम्रो ट्रेक 2:44मा चाहिँ हामी हिँडेको छौँ। 4 घन्टा लाग्छ भन्दै थियो माथि डेस्टिनेसन पुग्नु चाहिँ। अन्त डेस्टिनेसन पुग्नु चाहिँ 4 घन्टा। अब हेरौँ कति बजी पुग्छ हामी। अन्त अब यो भिडियो हेर्दै जानुहोस् है त। Thank you. यो त फ्रन्ट क्यामेरा छ। ल अब उठाउनु हातमा है। मिस कलसी उहाँले अर्गनाइज गर्नुभएको।
हेलो, आजदेखिको यात्रा सुरु हुँदैछ। फिलहाल अगाडि गइसकेको छ मान्छेहरू, अनि यताबाट पनि आइरहेको छ।
ऊ तल पनि आउनु हुँदैछ हाम्रो ग्रुपहरू।
हामी टोटल 15 जना छ। सो एक्साइटेड पनि छ, प्लस के भन्नु अब
थाकी पनि राख्छ।
थाकी।
हामी भालेढुङ्गा गएको, भालेढुङ्गा भाले काटेर खाने। अब म अघि बिमार थिएँ, अब चङ्गा छु।
त्यहाँ चाहिँ खास गरी चाहिँ भाले चाहिँ मान्छेले अस्ति काटेर खाइसक्यो, त्यहाँ चाहिँ ढुङ्गा मात्रै छ अरे नि तर।
भालेको अन्डा खानु त्यहाँ चाहिँ। अब तलबाट हिँडेको चाहिँ 1 घन्टा अलिकति भएको छैन, अझै अब यहाँबाट 2 साढे 2 घन्टा छ भनिरहेको छ। अझै उकालो, हामी डेस्टिनेसन पुगेको छैन। अनि यो चाहिँ तपाईँको हामी यो ठाउँमा आइपुगेको छ, जङ्गल। यो ठाउँमा आइपुगिसकेको छ हामी जङ्गल। मेरो आधी आधी टिमहरू तल सुन्नुहुँदैछ होला, गिभअप दिएर जस्तो हुँदैछ। उकालो रहेछ नि त गाइस। यहाँ चाहिँ आधी ग्रुप चाहिँ यहाँ माथि पुगिसकेको छ। यहाँनिर चाहिँ रुखहरू देख्नुहुँदैछ।
1 hour later, 2 hours later, 3 hours later.
राबाङ्लादेखि चाहिँ झन्डै 4 घन्टा वक गरेर चाहिँ हामी लास्टमा भालेढुङ्गा आइपुग्यो। अब यहाँनिर सबै तर्खर हुँदैछ। यहाँ टेन्ट लगाउने काम हुँदैछ, खानापिनाको काम अब टेन्ट लगाइसकेर हुन्छ। यहाँनिर आगो बाल्ने काम पनि भइसकेको छ। यहाँ आफ्नो आफ्नो अब काममा बिजी। मजा आयो उकालो हिँड्नु चाहिँ। अँध्यारो भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो गर्नु सकिनँ बाटोको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब रहेको भिडियो चाहिँ अब फेरि स्टे ट्युन।
यो आगो बेसी भयो।
बोसो बल्यो नि बोसो।
अघि सुँगुरको मासु अलिक पोलेर उयो गर्नुपर्छ लाइटरमा, त्यहाँ जालीमा हालेर। जान्छ घरहरू सबै।
होइन, दामी बोल्दो रहेछ हौ यहाँ नि, कोइला हुँदैछ हो।
त्यो अलिक यता यता तान्नु न, त्यो उतापट्टि छ। उयो जान्छ फेरि। हौ, त्यो अलिक यता यता हाल्नु त।
Hello, good morning guys. आज हामी फेरि सेकेन्ड डे भालेढुङ्गामा र यस्तो दामी भएको छ कि आज रातभरि हिउँ पऱ्यो र बाहिर हिउँ परेको कारणले गर्दाखेरि चाहिँ हामी सबै टेन्टहरू पनि सबै डुबेर पुरेर भइसकेको छ। अनि अब तपाईँलाई बाहिरको नजारा देखाउँछु। बाहिर चाहिँ यस्तो छ है त गाइस। गाइस, अब यो चाहिँ बाहिरको हालत यस्तो छ, हेर्नु सक्नुहुन्छ। यो हेर्नुहोस् गाइस, हाम्रो टेन्ट चाहिँ यी अगाडि हेर्नुहुँदैछ होला, यो टेन्टहरू यी सबै पुरेको छ यहाँनिर। गाइस, यो हेर्नु सक्नुहुन्छ है, स्टिल स्नो फल भइरहेको छ। हाम्रो एकजना विजय साथी चाहिँ त्यहाँनिर, ए सनी साथी त्यहाँनिर सुतेको थियो। अनि यहाँनिर हामीले आगो बालेको थियो। हेर्नुहोस्, हिउँले परेर हाम्रो टेन्ट हेर्नुहोस् कति, हाम्रो टेन्ट यस्तो छ। हिजो यस्तो केही थिएन, सुक्खा थियो बेलुका। यहाँ टेन्टहरू इस हालत हेरिदिनुहोस् गाइस, यस्तो हालत भइरहेको छ। मेरो ग्लोभ्स यहाँ बिर्सेछु। गाइस हेरिदिनुहोस्, यी झन्डै 2 इन्च जति हिउँ परेको छ। हेरिदिनुहोस्, हामी यहाँ भएर जाँदैछ यी। हामी चाहिँ यहाँनिर भालेढुङ्गाबाट चाहिँ खासमा चाहिँ भिर हेर्न आएको थियो। भालेढुङ्गाबाट चाहिँ खासमा हामी चाहिँ तल याङयाङहरू दामी भ्यू हुन्थ्यो, दिल्लीबाट देख्थ्यो, त्यो हेर्न आएको थियो। तर यो हिउँ परेको कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् हामी गाइस हेर्न सक्नुहुन्छ, यी स्नोफल भइरहेको छ अझै पनि स्टिल। झन्डै 2 इन्चहरू स्नोफल भएको छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ, यहाँ यी झन्डै 2 इन्च जति स्नोफल। र अब म चाहिँ हामी यहाँ टेन्टमा राखिकन चाहिँ यहाँ पर हामी जाँदैछौँ। हाम्रो सबै मेरो टिमहरू सबैजना यहाँ अगाडि छ। त्यहाँनिर अलिकति सेड छ अरे नि त, त्यहीँनिर अब हामी चिया खाजा बनाएर खाने हाम्रो प्लान भएको छ। किनभने अघिको ठाउँमा त पुरा उयो छैन, पकाउने जग्गै छैन, सबै हिउँले पुरेको देख्नुभयो तपाईँहरूले। गाइस, यहाँ चाहिँ अब सेडमा सबैजना साथीभाइहरू छ। यहाँनिर चाहिँ अब हल्का फुल्का चिया खाजाको बन्दोबस्त यहीँनिर छ।
ए लडे बिना त
लडेको छुइनँ। यहाँनिर भाइ कस्तो अनुभव हुँदैछ?
एकदमै राम्रो, असल।
भालेढुङ्गाको।
भालेढुङ्गामा सबै हिउँ ढुङ्गा भएको छ अहिले।
यहाँ छ हाम्रो सबैजना टिमहरू, सेटमा सेफ।
सबैभन्दा खाइलाग्दो चाहिँ यता
ये मैं हूँ, ये मेरा फ्रेंड है और ये मेरा बंगलो है।
और हम पार्टी कर रहे हैं। यहाँ त सुत्ने ठाउँ त छैन रहेछ त।
ल्यायो कसले?
टुरिस्टहरू जस्तो लाग्यो नि।
बुतुत त हिउँमा डुबिरहेको छ र बुतुत।
खतरा छ त हौ।
हाम्रो
हिउँमा छ्यापछ्याप बसेर।
यो चाहिँ हामी भाले ढुङ्गा आएको, तर भालेको शिर लडेर यहाँनिर हेर। यता यता भाले, उता उता पोथी।
यता पनि छ अर्को भाले।
चल्ला चल्ला रहेछ बिचमा एकजना टोपी लगाउने चल्ला।
ओ, त्यो
यता सबैभन्दा छिप्पु उयो के भन्छ उयसको भाले, देउताको भाले।
भाइ, उयो तान्न सक्छौ?
यता म हो भाले, यता पोथी।
ओ खोर छ हाम्रो, खोर छ कता गयो बेवकुफ हो। यस्तो छ खोर हाम्रो, यी यस्तो बनाइदिएको छ कक्रेर छ्याप्पै खोरहरू डढी मरेको। खोरको बाहिर हेर, यहाँ हिउँै मात्रै पर्छ जिन्दगीमा।
स्नोफलै स्नोफल। हिजो बेलुका यस्तो केही थिएन, हरियाली भुइँहरू देखिरहेको थियो, आज त छैन। वान नाइटको स्नोफलले पुरा यी छ्याप छ्याप झन्डै 2 इन्चहरू जति छ। भालेढुङ्गा रोपवेको लोकेसन हो यो चाहिँ। यो चाहिँ याङयाङदेखि तपाईँको सायद भालेढुङ्गाको साइट सिनको लागि चाहिँ अब यहाँनिर हुन्छ। यहाँनिर चाहिँ अब तपाईँको इन फ्युचरमा यो रोपवे बनिन्छ। यहाँनिर ट्रेकिङ गरेर आउँदा पनि भयो, बाई फुट रोपवेमा आउँदा पनि हुन्छ यो फ्युचरमा चाहिँ। हामी चाहिँ अब अहिले भालेढुङ्गा जाँदैछ। भालेढुङ्गा चाहिँ यहाँ माथि अब आइपुगिहाल्यो। हाम्रो मेन उद्देश्य चाहिँ त्यही थियो अब भालेढुङ्गा आइपुग्नु, तर हिउँले गर्दाखेरि अलिक हिँड्नु साह्रो परिरहेको छ। यहाँनिर अघि नै देखिहाल्नुभयो रोपवेको यहाँनिर कन्स्ट्रक्सन हुँदैछ। यहाँ अगाडि यो गुराँसको प्लान्ट, यो रुखहरू चाहिँ हेर्नुहोस्, हामी त जम्मू कश्मीर आएको जस्तो भइरहेको छ। केटु हिउँले हामीलाई मजा पनि दिलायो, एकदम हाम्रो ट्राभललाई टफ पनि बनायो। हिउँ नै हेर्नुहोस् तपाईँको 2-3 इन्च त ओइ! उही भयो, उही भयो यहाँ। गाइज मैले जुत्तामा चाहिँ ग्रिप लगाएको छु कि डरलाग्दो कालो प्लास्टिकको, त्यसले गर्दाखेरि पुरा आमामा चिप्लेको चिप्लेको छ, खोलिदिन्छु म।
यहाँनिर भाले ढुङ्गा हेर,
At last we reach Bhaledhunga top.
I will show you.
हामी पुग्यौँ। यो चाहिँ भालेढुङ्गा टोपमा चाहिँ यहाँनिर हामी इन्जोय गरिरहेको छ हाम्रो साथीहरू, हाम्रो पार्टनरहरू।
भाले ढुङ्गामा आऊ, भाले ढुङ्गामा। Finally we have reached.
आज चाहिँ यहाँनिर क्लियर भएको छ।
आउन हौ छिटो।
तल याङयाङहरू सबैले देख्थ्यो।
यहाँ हेर न, हिउँ है हिउँ, भगवान हिउँ परिरहेछ।
यहाँ तल भिड देख्नुहुँदै होला। We enjoy a lot, मजा आउँदैछ।
देख्यौ
म माथि पिकमाथि जान्दिनँ।
देख्यौ? बोल्दैन त हौ।
गाइज यो चाहिँ हेर्नुहोस्, यो चाहिँ सबैभन्दा डाउन छ यो।
यहीँ मात्रै हो नेटवर्ककै लागि अब हामी हो। यसो भाले ढुङ्गा हेर्नु।
आज म
ओके ल आएको बाई। आइपुगे जस्तो लाग्दो रहेछ नि। लु न नेटवर्क त आयो त हौ कि।
माउन्ट एभरेस्ट चढे जस्तो होइन हौ। यहाँदेखि चाहिँ मेरो फोन डेड भयो अनि त्यहाँबाट भिडियो गर्नु पाइनँ र हामी त्यसको बाद हामी आफ्नो क्याम्पमा फर्केर आफ्नो क्याम्पहरू उठाइकन चाहिँ हामी आफ्नो रावाङलाको लागि हामी फेरि निस्क्यौँ।
अब यो झन्डै लड्यो। विनोद दादाको भारी त बेसी जस्तो देख्दैछ, तर यता हेरिदिनु त एकखेप। ए मकै चपाइ हुँदैछ।
बाँदर रहेछ मकै चपाउँदैछु।
उफ,
जुत्ता भिज्यो।
आइ अझै डल्लै छ। उफ,
गाइस हामी चाहिँ हेर्नुहोस् यस्तो हिउँ चाहिँ गप गप खुट्टा गाडिँदैछ। हिँड्नु भन्दैछ देख्नु यस्तो बाटो, कुन बाटो जाँदैछ हामी याद पनि छैन। हिउँ चाहिँ यति बेसी अब झन्डै 3।
यस्तो छ है हिँडाइ चाहिँ बहादुरी कम्मर।
पहिलो एउटाले पच्चाको पच्चाको, म उसलाई पच्चाको पच्चा, फेरि मरालो दुईजनै मात्रै। पछाडि फेरि अर्को ग्रुप पनि पछाउँदै आएछ हामीलाई, त्यो पनि हामी निस्क्यौँ।
भोक लाग्दैछ केटीहरूलाई।
हो नि, छेउछेउबाट काली उडी निस्किन्छ, बाटो छैन।
भोक त अब
ठ्याक्कै झारी पठाउँछ अन्त हेऱ्यो भने।
र हाम्रो यो भालेढुङ्गा ट्रिप चाहिँ एकदमै असम एक्सपिरियन्स थियो। अनि हामीले जतिजना पनि हाम्रो यो ट्रेकिङमा मेम्बरहरू हुनुहुन्थ्यो, हामी सबै मेम्बरको लागि thank you तपाईँहरूलाई। अनि यो ट्रेक चाहिँ एकदम मजाले हामीले पुरा गर्न सक्यौँ।